नमस्कार, म अजय शर्मा, सुकना भारतीय जनता पार्टी। र आज विशेष गरी म अहिले युला सुकनाको अगाडि छु। हालैमा धेरै यहाँ चर्चा परिचर्चा भयो। यहाँ पार्किङको समस्याहरू निकै हुनु थालेको थियो, गाडीहरू निकै राख्नु थालेको थियो र आज त्यस समस्याको समाधान हामीले गऱ्यौँ। तपाईँले यो हेर्नु सक्नुहुँदैछ, यो जति पनि गेट लागेको छ, अहिले हाम्रो रेलिङ लागेको छ, आजबाट सुरु भयो है। यो रेलिङ लगाएको छ, यो बिचमा तपाईँको गेट हुन्छ। यो तपाईँले रेलिङ लागिसकेको छ परसम्म होइन। अब यहाँ गाडी पार्किङ पनि हुनेवाला छैन। म चाहिँ हाम्रो सांसद राजु बिष्टज्यूलाई धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट, र एनएच डिपार्टमेन्टलाई उहाँलाई पनि धन्यवाद दिन्छु, किनभने विगत दिनमा सांसदज्यूले पनि भनेर जानुभएको थियो कि एनएचलाई भन्छु भनेर, र आजको दिन एनएच डिपार्टमेन्टले मसँग सम्पर्क गरेर यसको लागि उहाँले तत्काल गरिदिनु भयो र उहाँलाई म धन्यवाद दिन्छु, सांसद बिष्ट र एनएच डिपार्टमेन्टको सम्पूर्णलाई, र एकजना दाजुलाई पनि म दिलबाट धन्यवाद दिन्छु, किनकि उहाँको सहयोगले पनि मैले अझै छिटो काम गर्नु पाएँ। उहाँलाई पनि धन्यवाद छ। र यसमा हामीले यहाँनिर सुकना ग्राम पञ्चायतले उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, किनभने मैले उहाँलाई विगत दिनमा एउटा ज्ञापन पत्र चढाएको थिएँ। उहाँलाई त्यो कुरा यो आग्रह गरेको थिएँ कि यहाँको पार्किङको समस्यालाई मैले उहाँलाई भनेको थिएँ र उहाँले चाहिँ तत्काल यो जुन चाहिँ देख्नुहुँदैछ दोकान, यो एउटा स्टल बनाइदिएको छ। यो टी सप हुन्छ है, मोमो सोमो जे पनि हुन्छ, यहाँ टी सप बनाउने छ। पञ्चायतलाई पनि म धन्यवाद दिन्छु, किन जति पनि पञ्चायतको प्रतिनिधि हुनुहुन्छ उहाँले पनि मेरो ज्ञापन पत्रलाई पनि उहाँले स्वीकारेर र यहाँ एउटा स्टोर बनाइदिएको छ। त्यसले गर्दा चाहिँ यो अझै will of सुकना अझै आकर्षित र ब्युटिफिकेसन राम्रो हुनेछ भन्दै मलाई खुसी छ। उहाँले यो दोकान गर्नुभएको, अब दोकान मात्रै भएर होइन, उहाँको जति पनि सुकनाको गाउँको अब जो पनि एउटा गरिब दुखी र बेरोजगार छ, जसलाई चाहिने मान्छे जो छ दोकानमा चाहिँ त्यसलाई राखिदिए जाओस्। हाम्रो पञ्चायतले पनि त्यो कुरा पनि उहाँले अलिक ध्यानमा राख्छ भन्ने मलाई आशा पनि छ र उहाँले गर्नु पनि हुन्छ र उहाँलाई धन्यवाद छ। अन्त यहाँनिर हामीले डस्टबिन पनि यहाँ राखेको छु है, युज मी डस्टबिन छ, यसलाई हामी उहाँ राख्नेछौँ र यसलाई आज अब भोलिकोतिर यो गेटमा सबै कलर लाग्नेछ। र यति भन्दै म सबै हाम्रो सुकनाको जनतालाई अब चाहिँ will of सुकना हामीले आफै बचाउनुपर्छ, हाम्रो गरिमा आफै बचाउनुपर्छ, हाम्रो सुन्दरता पनि आफै बचाउनुपर्छ। र हाम्रो यहाँ मामा काकाहरू हुनुहुन्छ अगाडिपट्टि है, उहाँहरूले मलाई भन्नुभएको थियो यहाँनिर प्लान्टेसनहरू गरिदिन्छु, गार्डनिङ गरिदिन्छु, गेट लगाइदियो भने भनेर भन्नुभएको थियो। र उहाँहरूलाई नि अब एकदमै खुल्ला मञ्चमै म दिलबाटै भन्न चाहन्छु, तपाईँहरूले अब गार्डनिङ गर्नु सक्नुहुनेछ, हामी पनि यहाँ तपाईँहरूलाई सघाउनेछौँ, यसको साफसफाइ हाम्रो आफ्नो दायित्व हो भन्दै म सानो हजुरलाई मेसेज दिन चाहन्छु। र सम्पूर्ण पञ्चायतलाई पनि धन्यवाद, सांसद राजु बिष्टज्यूलाई पनि धन्यवाद र एनएच डिपार्टमेन्टलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।